पछिल्लो समयमा नेपालमा प्रविधिको विकास तीव्र रूपमा भएको छ। विकास भएको प्रविधि मध्येको एक हो एआई। एआई प्रविधिको विकासले फाइदा भएको छ भने कतिलाई घाटा भएको छ। यसको मारमा मुख्यतः कलाकार, सेलिब्रेटी र राजनीति गर्ने मान्छे पर्दै आएका छन्। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। केही दिन अगाडि गायिका समीक्षा अधिकारीको एक भिडियो भाइरल भयो, जसमा उनी र एक युवक एकअर्कालाई चुम्बन गरिरहेका थिए। सामान्य आँखाले हेर्दा पनि उक्त भिडियोमा दुईजनाको फोटो प्रयोग गरिएको देख्न सकिन्छ, तर प्रविधि वा एआईबाट उक्त भिडियो बनाइएको हो भनेर बुझ्न नसक्नेहरूले गायिकालाई सामाजिक सञ्जालमा गाली गरिरहेका थिए। अधिकारीले आफ्नो चरित्र हत्या भयो भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। एआईको दुरुपयोग गरी भिडियो बनाएर चरित्र हत्या गरिएपछि उनले शनिबार साइबर ब्युरोमा उजुरी दर्ता गराएकी हुन्। 21,000 फलोवर्स रहेको दिपु कान्छो प्रोफाइल डिजिटल क्रिएट्स नामक फेसबुक पेज विरुद्ध उजुरी दिएको समीक्षाले जनाएकी छिन्। उजुरी दिएको विवरण सामाजिक सञ्जालमा राख्दै उनले भनेकी छन्, सस्तो लोकप्रियता कमाउने उद्देश्यले कसैको जीवन असर गर्ने गरी गैरकानुनी क्रियाकलाप नगर्नु। उजुरीपछि कसुरदारले सामाजिक सञ्जाल मार्फत अधिकारीसँग माफी मागेका छन्। उनले एआई भर्खर चलाउन सिक्दै गर्दा उक्त भिडियो रमाइलोको लागि बनाएको अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल टिकटकमा सबैभन्दा धेरै एआई मार्फत हुने दुरुपयोगको मारमा तनहुँकी अनु परियार परेकी छिन्। फेसबुक रिल्समा उनी निकै लोकप्रिय छिन्। उनी गाउँले सामान्य युवती हुन्। नृत्यमा पनि निकै पोख्त छिन्। आफ्नो नृत्य प्रस्तुत गरेर उनी टिकटक र रिलमा निकै रुचाइएकी छन्। नेपाली लोकगीतदेखि चलचित्रका गीत र हिन्दी तथा अङ्ग्रेजी गीतमा पनि उनले टिकटक बनाउने हुँदा उनको नेपाली मात्र नभएर देश विदेशी फलोवर्स छन्। तर पछि उनका निकै भद्दा टिकटकहरू आउन थाले। उनका फ्यानहरू भड्किन थाले। केही लाख फलोवर भएकै भरमा उनले नेपालीपन बिर्सिएको आरोप लाग्न थाल्यो। गाली र आलोचनाको वर्षा भएपछि अनु सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिन बाध्य भइन्। उनले यस्ता भद्दा टिकटक आफूले नबनाएको स्पष्ट पारिन्। अनुले भन्छन्, छोटो र ग्ल्यामर भिडियो मैले बनाएको होइन, मेरो भिडियोको दुरुपयोग भएको छ। एआई मार्फत मेरो अनुहार अरूको शरीरसँग जोडिएको छ। अनुहार मेरो भए पनि शरीर मेरो होइन। त्यस्ता महँगा लुगाहरू मैले इफोर्ट गर्न सक्दिनँ। अनुले आफ्नो नाम र अनुहार दुरुपयोग गरी भिडियो सामग्री बनेको भन्दै यसबाट नझुकिन आग्रह समेत गरेकी छन्। बलिउडका रणबीर कपुर र आलिया भट्टको पनि यस्तै अन्तरङ्गी भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनीहरू पति पत्नी हुन्। उनीहरूकी 1.5 वर्षकी छोरी पनि छन्। परिवारमा लगभग धेरै सदस्य फिल्म उद्योगमा छन्। फिल्ममै पनि उनीहरूको यस्ता सिन गरिरहेका हुन्छन्। तर फिल्ममा गर्यो भन्दैमा कसैले उनीहरूको फोटो दुरुपयोग गर्न पाइँदैन। बलिउडलाई संसारकै सबैभन्दा दोस्रो ठुलो उद्योगको रूपमा लिइन्छ। त्यसकारण पनि उनीहरूले यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। कानुन त यस्ता क्रियाकलाप वर्जित छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा निकै चर्चित नेता हुन्। आफ्नै पार्टीभित्र मात्र नभएर अन्य पार्टीका युवाहरूबीच पनि उनी लोकप्रिय छन्। जति चर्चित उति नै आलोचित हुनु पनि स्वाभाविक नै हो। गगनको चर्चित काण्डमध्ये उनलाई कहिले पनि नछोड्ने काण्ड भनेको बाख्रा काण्ड पनि हो। उनले केही समय अगाडि एक टेलिभिजनबाट प्रसारण हुने it's my so कार्यक्रममा यो कुरालाई स्वीकार गर्दै बाख्रा देखियो भने आफूमाथि लागेको आरोप याद आउने बताएका थिए। आरोप लागे पनि बाख्रा पालनका लागि लिएको अनुदान खाएको कानुन त भने भेटिँदैन। तर पनि उनले यो आरोपबाट मुक्ति पाएका छैनन्। उनको विरोध गर्नु पर्यो भने बाख्राको टाउको प्रयोग गरिन्छ। एआई मार्फत बाख्राको शरीरमा उनको टाउको जोडेर व्यापक आलोचना गरेको पाइन्छ। उनी बोल्न पाउनुपर्छ भन्दै राजतन्त्रको अन्त्यको लागि लडेका व्यक्ति हुन् र आलोचना गर्न पाउनुपर्छ भन्ने विचारमा अडिग थापाले यस कुरालाई सामान्य रूपमा लिँदै अगाडि बढिरहेका छन्। यी केही प्रतिनिधि पात्र हुन् जो एआई प्रविधिको मारमा परिरहेका छन्। नागरिकका लागि शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, बिजुली तथा सूचना प्रविधि आधारभूत सेवाको रूपमा स्थापित छ। यस्तै नेपालको हकमा 2081 को बजेटमा मुख्य 5 आधारमा सूचना प्रविधि क्षेत्र पनि प्राथमिकतामा परेको छ। यसै विषयलाई प्रस्थान बिन्दु मान्दै बजेटमा सूचना प्रविधि दशकको घोषणा समेत गरिएको छ। यो सँगै सूचना प्रविधि क्षेत्र आगामी 10 वर्षसम्म प्राथमिकतामा पर्नेछ, जस्तै 30 खर्ब सूचना प्रविधि सेवा निर्यातसहित 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। एआई विज्ञान तथा प्रविधि क्षेत्रको सबैभन्दा पछिल्लो आविष्कार हो, जसले आजको दुनियाँमा सबैभन्दा धेरै चर्चा पाइरहेको छ। मानवीय जीवनमा आउने कुनै क्रान्तिकारी परिवर्तनको सुरुवाती सङ्केतको रूपमा यो प्रविधि देखा परेको छ। कृत्रिम बौद्धिकता अर्थात् एआईको प्रयोगबाट सांसारिक जीवन चक्रमा देखिँदै गरेका अवसर र चुनौतीका बारेमा विश्वभर चर्चा चलिरहेकै छ। एसिया, युरोप होस् वा अमेरिकाको प्रविधि उद्योगमा अहिले एआई सबैको चासो, आशा र चिन्ताको विषय बनिरहेको छ। एआई मार्फत चरित्र हत्या गरे कोही उम्किन पाउँदैनन्। साइबर ब्युरो। साइबर ब्युरोका प्रवक्ता दीपक अवस्थी चरित्र हत्या गरेर कोही उम्किन नपाउने बताउँछन्। रिसको झोकमा बदलाको भाव र रमाइलोको लागि प्रविधिको दुरुपयोग गर्नु दण्डनीय अपराध भएको भन्दै अवस्थी भन्छन्। चरित्र हत्या सम्बन्धी कानुनमा स्पष्ट व्यवस्था गरिएको छ। कुनै पनि माध्यमद्वारा कसैको चरित्र हत्या गरेमा कानुनी कठघरामा उभिनुपर्छ। विशेष गरी सेलिब्रेटी यसको मारमा परेको पनि उनी सुनाउँछन्। एआई मार्फत नेपालमा ठुलै अपराध नभए पनि निकै सतर्कता अपनाउनु पर्ने अवस्थी बताउँछन्। उनी थप्छन्, यसका लागि ब्युरोको प्रयास भनेको निकै सामान्य हो। यस्ता अपराधबाट जोगिन सरकारले नै षड्यन्त्र खडा गर्न आवश्यक छ। छिमेकी राष्ट्र भारत र अन्य विकसित देशहरूमा जस्तै नेपालमा पनि ऐन नै बनाउनुपर्छ उनले भने। यो व्यक्ति वा सेवाग्राहीको सचेतनालाई मात्र समाधान नहुने भन्दै प्रवक्ता सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। साथै उनले प्रविधि प्रयोगकर्तालाई सञ्चालन सम्बन्धी भएका वा उपलब्ध नियम कानुन राम्रोसँग अध्ययन गर्न सुझाव दिएका छन्। IT सम्बन्धी कानुनको अभाव। IT विज्ञ। IT सम्बन्धी कानुन निर्माण हुन नसक्दा मानिसहरूले प्रविधिलाई चुनौतीको रूपमा बुझ्न थालेको IT विज्ञ उत्तम कार्कीले बताएका छन्। अबको युग प्रविधि बिना कल्पना पनि गर्न सकिँदैन, तर यसको सदुपयोग भएन भने यसले अराजकता निम्ताउने उनको भनाइ छ। नेपालमा प्रविधि भित्रिन्छ, तर त्यसको नियमनको लागि कानुन बन्न कति वर्ष लाग्छ भन्ने ठेगान छैन। कानुनको अभाव छ। कानुन बनाएर नियमन गर्न सकिएन भने यसले विकराल स्थिति सिर्जना गर्छ। मुख्य कुरा नीतिगत कुराहरूमा कमी कमजोरी देखिन्छ। प्रविधिको विकास सँगसँगै चुनौती पनि आउँछ। एआईलाई शिक्षा तथा अनुसन्धान, स्वास्थ्य लगायत धेरै क्षेत्रमा प्रयोग गर्न सकिन्छ। प्रविधि सम्बन्धी सचेतना जगाउने कार्यक्रमहरू बढाउँदै सरकारले दक्ष तथा विज्ञ जनशक्तिलाई खटाउनु पर्ने आवश्यकता उनी देख्छन्। के छ त कानुनमा? नेपालको संविधान 2072 को मौलिक हकमा नै गोपनीयता सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। त्यसैगरी व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 को पनि व्यवस्था छ। साथै कानुनमा व्यवस्था भएअनुसार प्रत्येक व्यक्तिलाई निजको चरित्र, वैयक्तिक आचरण र व्यवहारको गोपनीयता राख्न पाउने अधिकारको व्यवस्था छ। यदि यस्तो गरेको पाइएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।